यो नाना फेरि डराउने नाना त होइन है।
ओइ अचम्म
सुन लाएर सुन भन, पित्तल लाएर सुन भनेर नझुक्क्याओ हेर होइन, मलाई त्यति भन्न चाहन्छु।
आजभोलि हाम्रो बडा माहारानी सिस्टर अलिकति कम भए युट्युबमा आउनलाई।
यो सुनै लाएर सुनै हो त्यो।
अब के गर्नु, त्यहाँ अहिले युट्युबमा हाल्छ नि, देखाउँदिनँ भयो।
पञ्चधातु हो के नाना, पञ्चधातु मेरो पसलबाट किनेर लए पञ्चधातु।
मेरो त पुरा छैन। ला म त गएँ हो टट मारे यिनीहरूले।
म त नि
सुनै लाओ है, सुनै लाओ, सुनै लाओ।
पञ्चधातु हो के नाना, अनि त्यही भएर यी देखिस् मेरो सुन भनेर देखाउँथ्यो अरे।
ए मजाक पनि गरौँ न यार, खालि त्यही कुरामा नजाउँ न यार, वाक्कै लागिसक्यो।
सुन चाहिँ कहाँबाट ल्याएर लाउनु हो दिदी?
लु हामी यता रमाइलो
मेरो पसलबाट,
सुन चाहिँ कहाँबाट ल्याएर लाउनु?
गर्नु।
मेरो पसलबाट।
तैँले हातमा पनि सुन लगाइछस् यार, हातको पनि देखा त है। ओ आमामा देख्यो देख्यो देख्यो, पारा त यो अन्त अलि त मोटा र धपकै भएको छ यार। सुन सुन झपकै आमा यसो दिन भयो आमा।
अब कता देखाउने त? कता कता देखाउने छैन, यति हो।
सबै गरेछ गर्न आमै।
ओए देबीका, टेन्सन नगर, तँलाई म तेरो सासु आउँदा पठाइदिन्छु।
ओ देख्नुभयो, मलाई सुनसम्म पठाइदिने आमा छन्।
हो
म पनि पठाइदिउँला 2-4 तोला भन्। कुन चाहिँ पञ्चधातु स्टोरमा?
फेरि टिकटक भरि हाल्छन् अनि के गर्छौ अहिले?
यस्तो लाउँदिनँ, यस्तो क्या साँच्चै हो।
ए युट्युबभरि
पञ्चधातु चाहिँ मैले किनभने दुःख पर्दा पनि बरु मैले लाइनँ, कानमा भए पनि यत्रो भने पनि सुनकै लाएँ, तर पञ्चधातु चाहिँ लाइनँ क्या मैले।
मलाई नि अह
नझुक्किया है।
त्यही बेचेर आएको मैले साना साना यत्रा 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 त बेचेर पास।
ओए तैँले भनेको होइन, अब बाटोमा हिँड्नेले भनेको दिदी त्यो त सबै पञ्चधातु अरे भनिस् त।
यहाँ राखिदिउँ, यहाँ म्यासेज राखिदिउँ, बिचरा रेल आइडी हो क्या।
नराख नराख
अनि बिचरा
फेरि बिचरा।
नै नराख नराख देबीका नराख।
उसको पसलबाट किनेकै रहेछ क्या, मेरो पसलबाट लगेको। बिचरा त्यो सावित्रीलाई के देखाएको होला त्यो एउटा टुक्रो त्यो डोरो, त्यही पनि मेरोबाट लगेको भनेर म्यासेजै गराए यार।
हेत्तेरी, ल अब मैले चाहिँ त्यो
नगर भयो, त्यस्तो कुराहरू गर्नु हुँदैन, त्यस्तो नगर रमाइलो मोबाइलैबाट हात छिराएर मार्छु नि।
त्यसको होइन नि नाम त कसै हामीले कसैको लिएको होइन कि। यहाँ अञ्जनाले पनि पञ्चधातु लाएर सुन भन्छ कि यहाँ तँलाई के भयो साथी हो, हातीको अन्डा कत्रो थियो अरे अरे, त्यही भएर भनेको के।
म कुन संसारबाट आएँ, कुहिरोको कागै भयो केही बुझे त मर्नु।
मैले नि बुझिनँ।
घरि पञ्चधातु घरि अन्डा।
मेरो बुढा
यो र म मात्रै बुझ्छ होला हौ त्यो कुरा चाहिँ सायद।
मलाई हेरिरहेको भने मलाई I love you लेख बुढा, बुढा मेरो परान मेरो राजा, मलाई I love you लेख, ल लेख I love you बुढी भन राजा।
ल ल
यिनीहरूले सुनको कुरा गरे, तिम्रो स्वानीको सुनको सुन होइन परान, लेख I love you बुढी भन ल।
ला
ल
ल ल यहाँ त कुरा त
आफ्नो त पञ्चधातुको रानीहार लगाएको मैले त I love you भन्न त बुढा, पञ्चधातुको रानीहार हो मेरो त।
ल
सुन किन्न सक्दिनँ के नाना म।
ल।
ल त्यतै
यो कसम दिदीको त सुनको हो त्यो, मैले मेरो आँखाले देखेको छु, आँखाले देखेर आएको छु घरमा फुर्ती गर्ने यिनी चाहिँ पञ्चधातु भनेर चाहिँ।
मेरो त सबै पञ्चधातु नभन्न ओइ, फेरि मलाई चोर लाग्यो भने के गर्नु तेरा बाजे।
दिपा, ए दिपा, मेरो नि सबै पञ्चधातु होइन त?
अँ त नि क्या, 38-39 तोला।
के हो त्यो पञ्चधातु भनेको? हराएमा डर छैन हो?
हो।
अँ, 38-39 तोला बुढीको पञ्चधातु हो।
मेरो त पञ्चधातु।
अब मैले के भन्नु पर्यो? ओइ हाम्रो बडा माहारानी दिदीलाई के, अब हाम्रो कोपिला दिदीलाई ल हेर दिदी मैले सुन लाएको छु भनेर देखाउनु पर्यो त।
नदेखा नदेखा, तैँले होइन तेरो ओरिजिनलै हो त्यो, यसो बनावट हेर्दै थाहा भइहाल्छ कि सुन हो कि होइन। अघिदेखि हेर्दैछु आँखा च्याप्टी च्याप्टी कि बुढी भएछ, 40 लागेछ, देख्दै देख्दैन, धपक धपक हुन्छ, हेरेको हेरै छु।
सुनको त ठ्याक्कै चिनिन्छ।
अलि नजिक आइज त। हो, सुनै हो यो।
देबीका,
पञ्चधातु लगाएर चाहिँ नझुक्या नि केटी भन्दैछु छु मैले।
ए देबीका।
नाना मेरो यो आइडीमा एउटा भिडियो हालेको छ, त्यो चाहिँ मेरो सबै पञ्चधातु है फेरि।
कुद्छु म त हेर्न त्यसो भए।
ल
यो आइडीमा
म पनि हेरेर आउनु पर्यो।
ल
यो हेर्नु त नाना, मेरो यो आइडीमा पञ्चधातुको रानीहरू लगाएको छु क्या मैले।
तिमीहरूको सुन छ भने चाहिँ देखाइहाल है बेला, यति बेलै हो,
म त देखाउँदिनँ पञ्चधातु लगाएर सुन भन्ने मलाई।
अरू बेला त हेर्दैौँ न नि हामी। केटी हो, जाओ भिडियो बनाइहाल लकर खोलेर।
मेरो भिडियो हेरेर आओ साथी हो, मेरो पञ्चधातुको भिडियो हेरेर आओ न, पञ्चधातु पनि सुन जस्तै देखिया।
छ भने चाहिँ देखाओ, त्यो नक्कली सुन देखाएर हामीलाई नझुक्याओ नि।
म त पञ्चधातु भनिरहेको छु भने नाना, म त पञ्चधातु भन्दा लाउँदिनँ।
मेरो त छैन नि, कसै कसैको छैन भने ठिकै ठिकै छ, छैन भने नि बरु छैनै छ भने चाहिँ अलिक भएकै देखाऊ भने ठिकै छ, छैन भने नि बरु।
आफ्नो त सुन पानी गर्ने सुन पनि छैन हौ, एउटा फुली त कता पुग्यो।
अस्ति नै खोलेर राखेको गदा पो।
यसो फेरि गाडीहरू घोडा
होइन, मोहिनी बहिनीको त के भन्छ अरे, डायमन्डै डायमन्ड छ, व्हाइट गोल्ड छ, सुन त चाहिएन।
है, सुन पानी गर्नुलाई सुनै छैन, के गर्नु र?
ए मोहिनी, यस्तो गर्नु, सुन चाहिँ एउटा फुलीसम्म चाहिँ किन राखिराख्नु, किनभने यो यस्तो यस्तो यो कुलक्षिणाहरू भेट्यो भने पानी हातमा राख्ने, सुन त्यहाँ राखेर छो गरिहाल्नुपर्छ के।
है,
नाना मलाई 1 ग्राम सुन पठाइदिनु न, मेरो सबै पञ्चधातुको गहना हो।
हुनु त
ए यो रितिकाको त छ होला हौ, यो त पैसा अलि जस्तो लाग्छ मलाई। घरमा दुध काठमाडौँमा कति छ अरे, घरै घर छ यसको। आमा कत्रो ठुलो ओ यहाँ हेर, आमा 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 आमा
के
पत्रा हुन् भनेको। ओए कति तोला हो यो? राम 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 राम, बुरुम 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 बुरुम, सातो आयो सातो जायो गयो आयो आओ आमा।
हँसाउने माहारानी सिस्टर।
कोला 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 कोला।
ए नानालाई पानी छम्किदियो न, मेरो पञ्चधातु देखेर ढल्न थाले बिचरा।
बुरुम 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 बुरुम। एकछिन रमाइलो गरेँ केटी हो, लु केही छ भने सन्दर्भमै कुरा गर, एकछिन रमाइलो पनि गर्नुपर्छ कि कति होइन।
अँ
यस्तो मधु श्रेष्ठ, मैले गु खाएँ भने तिमी पनि गु खिच्न आऊ ल, म पछि पछि म गु खान्छु, तिमी पनि।
यो के यो एउटा कुरा म अलिकति भनेर गइहाल्छु कि म यो बिचमा अहिले बोल्दिनँ पनि, म बोलेँ भने पछि बोल्छु कि।
ए म्युट गरिदियो।
खासमा यो जतिजना तपाईँहरू यो एकदम गलत फेमी छ कि मान्छेलाई, यो गलत फेमिना छ कि यो देवीको प्रति चाहिँ म पनि हिजो भएको मान्छे हो हेर, मलाई केही पनि दुश्मनी नभइकन मैले यो कुरा सोचेको कुरा हो। तपाईँहरू समयमै टाउकोमा डङ डङ मुङ्ग्रोले हानेर निस्किनुहोस्। खासै गरेको गल्ती चाहिँ होइन जस्तो लाग्छ मलाई। एक हिसाबले सोच्ने हो भने चाहिँ यसले एउटा छोरा मान्छेलाई बचाएको चाहिँ हो, तिमीहरूले बुझ्छौ भने है। योसँग मलाई बेनिफिट लिनु केही पनि छैन, यसलाई मैले गाली कम गरे हो त, म बच्नलाई होइन, मलाई केही आवश्यक छैन।
हो त अनि।
तर साँच्ची भन्ने हो भने सही चाहिँ भन्दिनँ, देख्दा समाजले दुनियाँले देख्दा यसलाई गलतै देख्छन्, तर खासमा त्यति गलत चाहिँ यो केटी होइन है।
हो।
तपाईँले विचार गर्नुहोस् है यो कुरा चाहिँ। यति धेरै पनि तपाईँहरू नजानुहोस् कि अर्काको पोइ खोस्यो, अर्काको छोले आम छाती ठोकेर अर्काको पोइ खोसे भन्ने मान्छेहरू यहाँ अहिले लुकी लुकी कुद्दैछन्। तिमीलाई त्यति कुरा त लाग्नु पर्ने हो त यार, लाग्दैन।
अँ
म गएँ, म आजलाई यति नै बोल्छु, बोल्ने दिन आउँछ एक दिन, यस्तो बोल्छु आमा बा टाङ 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 पख कसरी बसेको छु होला अहिले, त्यो दिन आउँछ।
क्वाड सेट बेचिरह भने
उही नाना,
यति बिक्न पनि यसलाई पनि टर्चर नदेऊ कि, यति पनि यो
क्वाड सेट बेचिरह त नि।
नाना मैले अघि के भनेको थाहा छ मलाई?
आइमीलाई पनि टर्चर नदेऊ। मलाई यति भन्छु, यो रिक्वेस्ट हो मेरो, यसलाई पनि यति धेरै टर्चर नदेऊ कि जो पनि आउँछ यो गरिस् त्यो गरिस्, तेरो कारणले तेरो कारण। यसले गर्नुभन्दा पहिल्यै त्यो कुरा त्यसले बिगारिसकेको थियो। यो कुरा सोचो भित्र जाऊ भित्र।
नाना मैले नाना सुन्नु न, मैले तपाईँलाई देविकाको बारेमा तपाईँले यो भनिरहँदा मैले तपाईँको गेस्टमा गएर नाना वास्तविक त यो हो है भनेर भनिदिएको थिएँ कि थिइनँ भन्नु त?
अब मलाई चाहिँ अब अरूले पनि भनेको थिएछन्, को एउटा केटा मान्छेको दिमाग, केटा मान्छेले बोलेको थियो, मैले यसलाई पनि भनेको थिएँ हेर
मैले नानालाई गएर नाना तपाईँ भ्रममा हुनुहुन्छ, वास्तविक चाहिँ यो हो है यो केसमा। मैले त त्यो बेलामा म जतिको नजिक छ यो केस पर्ने बेलामा कोही पनि थिएन, कोही पनि थिएन। चिन्जा नै मेरो छोराको व्रतबन्धबाट भएको।
है। मैले यो चाहिँ रितिका अब भन्नु भएको थियो कतिले, मैले कति कुरा सुनेको पनि थिइनँ, त्यो कुरामा त्यो गल्ती त्यो भन्दा पनि म पनि तपाईँहरू जस्तै थिएँ, भ्युवर्सहरू जस्तै थिएँ, अन्धै म पनि भक्तै भएर कुदेको चाहिँ हो होइन। तर गलतलाई गलत र सहीलाई सही भन्ने मान्छे चाहिँ यो केसभित्र फस्दैन है।
हो हो एकदम एकदम।
क्लियर क्लियर क्लियर, यो चाहिँ क्लियर हुनु। म उसलाई पनि गलत, यसलाई सही, यो गलत त्यो सही भन्नलाई होइन, तर मैले पछि रियलाइज गर्दाखेरि चाहिँ सायद मलाई चाहिँ केही न केही कुराहरूमा अब अहिले चाहिँ पुरै मेरो गलत भयो, त्यो चाहिँ म भन्दिनँ।
I love you to बुढा हो, मेरो बुढाले I love you लेख्यो, देखिस् केटी देखिस्, ल ठोक्नु बुढा, I love you too बुढा, I love you to, देखिस् देखिस्
ल म चाहिँ गएँ, मलाई त्यति भन्नु मन छ, मलाई अरू विषयमा केही बोल्न छैन, म चाहिँ लागेँ। घोष पनि आएछ, घोष त किन हाँसेछ है?
मेरो बुढा। ओ देविका, ऊ भिनाजुले तलबाट I love you too गाइसक्यो, देखिस्।
म धेरै बोलेँ कि के हो सलिना? को को छ हौ यहाँ? धेरै बोले हो,
होइन नाना, कहाँ बोल्नुभयो अघि जसरी हजुरले
होइन, ठिक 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 बोल्नु भएको छ, ठिक।
I love you बुढी भनेर लेख्नु न बुढा, रितु I love you
एउटा word
लुकायो
भनेर नलेख्नु, बुढी I love you भनेर लेख्नु, लेख्नु।
धेरै बोले भने चाहिँ अब रियली सरी होइन, तर मलाई जति भ्युवर्सहरूले यो त्यो भन्नुहुन्छ त्यति बिघ्न गलत पनि यो चाहिँ होइन के, त्यति बिघ्न पनि
एप्रिसिएटेड नाना, एकदमै सही बोल्छ हजुरले। एप्रिसिएटेड नाना, एकदम सही बोल्छ हजुरले। र अर्को कुरा, अघि हजुरले एउटा कुरा भन्छ नि, जुन दिन म बोल्छु त्यो दिन थेग्न सक्दैन। सेम अघि पनि मैले यही गरेको, बोल्न लायो भने कसैले कसैलाई मोबाइल त्यो दिन कि मोबाइल पड्किन्छ कि मोबाइल स्विच अफ हुन्छ, त्योभन्दा बेसी केही हुँदैन।
आउँछ कि त्यो दिन आएको दिन बोलाउँला होइन। अब अहिले चाहिँ म खासै बोल्दिनँ पनि, किनभने म आफ्नो अहिले चाहिँ आफ्नै फ्यामिली आफ्नै तनावमा छु म।
अहिले म पनि बोल्न थिइनँ, यो यस्तो बडा माहारानी यो कुरा आउँदैन थियो अहिले पनि। उहाँ जीवनले र हामीले अलिअलि भाउजूलाई अब बच्चा बिरामी थियो, इधर उधर स्कुलमा गएर अलि हेल्प गरेको, सबैलाई धम्की दिँदै जानुभएको रहेछ क्या उहाँ महाराज अब भित्रभित्रबाट। त्यही भएर
ए हो र,
के अरे मेरो फ्यामिलीलाई हेल्प गर्नुपर्ने के अरे आएर हेरेको छ र त्यहाँ आएर कस्तो छ आफ्नो परिवारको स्थिति भनेको भित्र।
अब यो चाहिँ सुन, अब मैले क्लियर गर्दा चाहिँ यो चाहिँ अब तिमीहरूको पारिवारिक विषय हो, भाइले कसरी धम्की दिँदैछ त्यो चाहिँ म बोल्न पनि चाहन्न, मलाई केही थाहा छैन। तर तँ पनि त्यो परिवारको एउटा सदस्य होस्, तेरो भाउजूलाई दुःख छ र तेरो भदै भदैनीलाई दुःख छ भन्दा तैँले सहयोग गर्न पाउँछस् र तैँले सहयोग पनि उठाउन पाउँछस्, त्यति हो, तेरो राइट छ, तँलाई कुनै कानुन पनि लाग्दैन।
हो नि,
यो विषयमा चाहिँ म केही पनि बोल्दिनँ, ममा चाहिँ त्यो राइट छैन र म त्यो गर्न पनि चाहन्न। मैले गर्न सक्ने मेरो पर्सनल्ली म सहयोग गरौँला तेरो भाउजूलाई, तेरो भदैलाई, तेरो उसलाई, त्यो एउटा मानवताको हिसाबले।
हो
तर त्यो खराब हो, तेरो भाउजू सही हो भनेर चाहिँ म गर्दिनँ, हेर त्यो पनि गर्दिनँ। दुइटै नारी हुन्, म यो मेनिपुलेट त्यो दुई थालको के हुन्छ नि त्यो के भन्छ हौ त्यसलाई, यो पिपल पत्ते टाइपको एन्सर पनि म दिन्न। हुन चाहिँ दुइटै नारी हुन्, तर लास्ट आवरमा गएर अर्कोपट्टिको बहिनी जो बहिनी छ नि उसले चाहिँ उहाँले चाहिँ जुन मैले अहिले पहिला गलत गरेको, मैले पहिला साथ दिएको बहिनीले चाहिँ गलत गरेकी हुन्, एकदम धेरै बोलेर हो नि त यो स्थिति आएको, नभए आउने नै थिएन है।
हो।
त्यो चाहिँ मैले देख्दा चाहिँ त्यो हो, त्यही भएर म चाहिँ केही भन्दिनँ, यो विषयमा बोल्दिनँ पनि। म चाहिँ पारिवारिक मेरो आफ्नै तनावमा छु, म पछि आउँछु, निस्किन्छु पछि।
हवस् हवस् महारानी, हवस्।
हेर त तल ब्लक गर्दै हेर के के बोल्ने आउँदैछ नि।
ए यस्तो यो भन्दै गर्दाखेरि त त्यसो भए त होइन, मैले पनि सहयोग गरेको थिएँ होइन, तर सहयोग गर्दाखेरि मैले यो सही यो गलत मैले त्यतिखेर पनि भनेको थिएँ होइन, यो सही यो गलत, यसको प्यानल त्यसको प्यानल भनेर अहिले त प्यानलै भइसकेको रहेछ होइन।
ल म चाहिँ लागेँ।
त्यो हिसाबले मैले गरेको होइन, मैले एउटा बच्चाको लागि होइन, बच्चाको एजुकेसनको लागि गरेको मैले त्यतिखेर पनि भनेको छु होइन। मसँग रिसिपी राख्ने कामै छैन, मेरो कारणले पनि अब भिनाजुसँग पनि अब होला रिसिपी होइन, त्यो फरक कुरा हो। तर मैले चाहिँ त्यो यो पक्ष त्यो पक्ष यो गलत यो सही भनेर गरेको होइन है, मैले त्यतिखेर पनि भनेको छु, अहिले पनि भन्छु, मैले त्यो कारणले चाहिँ मैले गरेको होइन। म पर्सनलमा बोल्थेँ होला नि त, त्यसो भए त सावित्राजीसँग म पर्सनलमा बोलेको पनि छैन, यही देवीकाकै ब्रोडमा आएर मैले भनेको हो होइन प्यारी।
मैले राखेको त, मैले भनेर सय कपीका बच्चाको स्कुलमा एडमिसन गर्नलाई सर्टिफिकेट दिएन र अनि बच्चा बिरामी भएर 3 दिन भयो, सबैलाई थाहा छ, 3 दिनमा बाबु बिरामी भएर उठेको, त्यो गरेर मैले हेल्प, मैले सहयोग उठाएको, मैले मात्र त सक्दिनँ नि, सक्छु त होइन, मैले पनि, मेरो पनि त चारतिर छ नि यहाँ फ्यामिली, मेरो छोरा छ, मेरो आमा छ, मेरो यता घरमा फ्यामिली छ, मेरो बुढा छ, सबैतिर हाम्रो चारतिर हेर्नाले मैले मात्र नसकेर मैले राखेको।
हो।
अबिन त कसले के गर्छ ल, गरोस् न त, मलाई गरोस्, मैले राखेको हो नि त, मलाई गर्नुहोस्। मेरो म एउटा मेरो रगत यति खुन भएर मैले गरेको नि त।
ल है, कसै अरूलाई बोल्नु मन छ भने मोहिनी बहिनी, सलिना, पारो, दिपा सबै बोल्नु। म चाहिँ धेरै नाना मैले बोलेको नाना नेपालमा धेरै छ नाना मैले बोलेको। त्यही हो, गस त चाहिँ छोड बाबा त, अब छँदैछ ठिकै छ, आफ्नो आफ्नो सोच हो पनि। मलाई चाहिँ कोही गलत
यो गोस्टले त मलाई बिर्स्यो कि क्या हो?
नेपालमा
Ghost I love you.
ला टु भन्छ अहिले, गस टु भन भन।
होइन
यसलाई पर्सनली लानुपर्ने केही आवश्यक छ जस्तो देख्दिनँ कि म चाहिँ यो सहयोगलाई चाहिँ पर्सनली लगेर पर्सनलमा गएर त्यसरी मेसेज गरेर धाक धम्की दिनुपर्ने आवश्यक चाहिँ के पनि छैन है। अब जो कोहीलाई चाहिँ त्यस्तो लाग्छ भने उहाँले चाहिँ अब आफ्नो तरिकाले यो प्रब्लम सल्भ गर्न सक्नुहुन्छ नि त होइन। भित्र बसेर भन्दा बाहिर निस्केर मेरो छोराछोरी हो, म आफै पाल्छु, तिनीहरू कसैले सरसहयोग गर्नु पर्दैन भनेर उहाँले आफ्नो उसमा लिनुभयो भने त त्यो त हाम्रो लागि झनै खुसीको कुरा हो नि, होइन र दिदी?
हो नि, एकदम हो, एकदम हो यो चाहिँ।
लुकेर नहिँड्नुहोस् दाजु, बिन्ती छ, छोराछोरी सम्हाल्नुहोस्, दुईटा स्वास्नी जसका हुन्छ सम्हाल्न सक्नुपर्छ, त्यसरी दुई दुईजना लुकेर पाउँदैन, जसका पनि हुन्छन् दुईटा स्वास्नी, तर छोराछोरीको बिचल्ली नबनाइदिनुहोस्। स्वास्नी भनेको जतिवटा पनि पाइन्छ, ती बच्चाको आँसु, ती आँसु बता आँसुले पोल्छ, जति लुक्नुपर्छ बेर मस्ती रमाउनु भएको छ नि भित्र, धेरै पछुतो हुन्छ पछि, हेर्दै जानुहोस्। च्यालेन्ज मैले दिएँ, पहिला पनि पछुताएको मान्छे हो, पहिला पनि गिडगिडाएर पछुताएर आएकै मान्छे हो, फेरि त्यही हालत नआउला भन्न सकिन्न, आउँछ अवश्य।
कतिखेर चेत आउँछ नि, अब आउँला नि एक दिन त चेत, कहिले पनि चेत नआउने।
अहिले त भाउजूको सुकेको हड्डीको मासु मिठो भन, बाक्लो मासु मिठो भएर त फल मासु नै मिठो हुन्छ सबैलाई, हड्डी मिठो हुन्न, त्यही हो।
मलाई त हड्डी चुस्न मिठो लाग्छ, हड्डी चुसी चुसी मासु खान्छु म जहिले नि, कस्तो मिठो लाग्छ।
हड्डीले त बिदाउँछ हौ, मासु मासु चुस्ने हो क्या।
हड्डी भएको मान्छे कस्तो
खोइ हामीले पनि त छोराछोरी छोड्न सक्थ्यौँ नि त, त्यसो भए हामीले पनि त छोराछोरी हात हालेर हिँड्न सक्थ्यौँ नि त।
हो नि।
हामी त छोराछोरी त सक्दैनौँ त त्यसरी। बाहिर भित्र लुक्नु भएको छ भने बाहिरबाट मैले मेरो छोराछोरीलाई यति भनेर सहयोग पठाउन, खर्च पठाउन सकिँदैन हो कि होइन? ल भन्नु त, पठाउन सकिन्न?
है यो चाहिँ तिमीहरूको टोटल्ली नितान्त पारिवारिक कुरा हो। म बच्नलाई बोलेको होइन, मलाई चाहिँ पारिवारिक कुरामा बोल्न आउँदैन।
हजुर
देवीके अब सके भरे तेरो आफ्नो भाउजू पनि हो, दाइले ल्याएको, अनि उनीहरूको सम्बन्ध जेसुकै होस्, तर तेरो भदै र भदैनी छ, तैँले गर्ने कुरा चाहिँ गर्नुपर्छ।
हजुर,
घर तेरो त्यो दाइत्व हो।
म बोल्नु त हट्दै हट्दिनँ नि। के के तिमी धेरै नभुक देवीका, तिम्रो कारणले तिम्रो दाइको भाउजू घर टुट्यो। म दाजुलाई लौ जाऊ भनेर म दाजुसँग भेटिएको, म अनि दाजुको घर बिग्रिएको होला नि त। ठिकै के धम्की दिएको नि यो होस्टले चाहिँ फेरि जानुहोस् त यो उसबाट फुलबाट भनेर। बोल्न पाउने बोलिहाल्छन् नि, बोल्नै नपाउने हो र भनेको। अचम्म हो भने सबै बन्द गराउनुहोस् न त्यसो भए। मेरो त म त बोल्ने फुल्लै अधिकार छ। म त बच्चा भाइले फोन गर्छ, दिदी म बिरामी भयो भन्छ, कसलाई फोन गर्छ त? बाउ त लुकेर कुन दुनियाँमा।
हाम्रो पनि एउटा मानवताको अधिकारले हाम्रो पनि छ, बोल्न पाउने अधिकार छ हाम्रो पनि।
अनि दिदी भन्छ, के गर्नु बोल।
मानवताको अधिकारले जसलाई पनि छ, किन नराम्रो पो गर्नु भएन, राम्रो गर्न त जसलाई पनि हुन्छ नि।
ऊ पनि कसैको छोरी कुनै बेला त्यही प्यारी भएको थियो अनि अहिले
यहाँ यो सपनाजीले के भन्नुभएको? लाइभ नै भनेको हो जीवन भाइलाई, पर्सनलमा होइन भनेको के भनेको यो?
लाइभमा आज जीवनलाई ठोकेछ त भरते आएर।
ठोक्यो अरे।
हो र?
हो त अनि मेरो छोराछोरीलाई हेरेको त तेरो पनि केही खैरात छैन के भन्नु भने होइन।
जीवनले हेरेकै होइन, प्यारीले
होइन, यो
खै खैरात छैन कि अर्का खैरात भन्नु।
मोहिनीले
अनिकाल के अरे, यो के अरे कलियुग लागेकै हो।
को हाम्रो सपनाले देखेको थियो अरे, सपना के के भनेको अरे भनिदेऊ त प्यारी, सपनाले देखे
यो कलियुग लागेकै रहेछ। ऊ जसको बच्चालाई एजुकेसनको लागि सहयोग गर्ने मान्छेलाई उसैलाई गाली गर्नु।
हो भने कलियुग त हो नि, जे पाए त्यही बोल्ने।
त्यही भने
कलियुग लागेकै हो।
कलियुगै रहेछ प्यारी।
उसकै छोरालाई सहयोग गर्नु, उसकै छोराछोरीलाई बिरामी हुँदा हस्पिटल उपचार गरिदिनु, उसकै छोराछोरीको सर्टिफिकेट निकाल्न नपाउँदा निकालिदिनु, उसकै छोराछोरी स्कुलमा लगेर भर्ना गरिदिनु, उही भाग्नु, उही गाली गर्नु, पक्तलाई जेल जाला त जेल जान तयार हो भन्नु। हे भगवान्, यो भगवान् छ कि छैनन् पशुपतिनाथ?
ऊ बाटुली आइडीले के भन्यो के अरे जसले
छन् छन्
पारुजीलाई वहाँनिर के अरे जान रेडी भएर बस भनेको रे।
बाटो मिलाइ
भगवान्।
ल है रेडी भन्नु, रेडी हुनु त्यो जानलाई सानो मम्मी।
खोइ अस्ति कता फेरि जेल नि लगिसक्यो, आज माफी मागेर छोडिदियो अरे फेरि।
अँ रूपाजी, हजुरलाई त पुलिसले पक्र्यो।
हे भगवान्, म त माफी मागेर कागज सागज बनाएर छोडे अरे, अब चाहिँ लग्ने नै भयो।
अँ रूपाजी, अनि हजुरले त पर्सनलमा पनि माफी माग्नु भयो भन्ने सुन्नुमा आयो त रूपाजी, के हो कुरा?
हे भगवान्, ल मैले कोसँग ल यत्रजना हुनुहुन्छ, कोसँग पर्सनलमा माफी मागे अनि मैले कहिले माफी मागे ल भन्नु। यिनले
म त हाँस उठेर।
कसको पर्सनलमा माफी मागे ल? ल कसको
मसँग मागे होइन पारो अघि न, ठुलो कुरा नगर नि तिमी पनि।
होइन, ल भन्नुहोस् ल को छ, मैले कसको पर्सनल गरेर हजुर गल्ती भयो भनेर कोसँग माफी मागे? कस्ता जे पाए त्यही।
अनि अनि मेरो दिपा दिदीले पनि माफी माग्नु भयो अरे पर्सनलमा।
कसले साना?
कसले
अस्तिको केसमा के त्यो आइडी खाने केसमा रे माग्नु भयो अरे त।
मान्छे आफू डिएक्टिभ गरेर फरार छन्।
मैले मसँग।
जे पाए।